ल
एकजनाले पालो देऊ न।
शनिबारको दिन हामी चाहिँ लुन्द्रुङ खोलामा यहाँ पुल बनाउन आँटिरहेको छौँ। मान्छेलाई ओहोरदोहोर गर्नु पनि सजिलो हुन्छ। अब हेरौँ कस्तो बन्छ है। हाम्रो भर्खर सुरु हुँदैछ कार्य। यो उत्तिसहरू दुई तिनवटा लडाएर तेर्सो राख्ने अनि त्यहाँ माथि हामी बाँसको टाटी बनाउने भन्ने मेन सोचले स्कुल जान सजिलो हुन्छ होइन। भिडियो जारी छ। ल आइज त बाबा, यता आइज। यसलाई त तार त बाबा यस्तो छ। ल ठिक छ, काम भइरहेछ होइन।
राम्रै चलिरहेको छ। यहाँ पुल बन्दैछ नयाँ होइन, यहाँ नयाँ डिजाइन।
ल ल एकछिन भाइ यता लाग्छ है भाइ, एकछिन बहिनी आउँदैछ लाग्छ है, यता आउँछु त्यहाँ बस्नुहोस् न। ल यहाँबाट हामी चट्टासँगले देखाउँछौँ। हाम्रो कुमार सरले त्यहाँ उत्तिस ढाल्दै हुनुहुन्छ। अनि अस्ति 8 गते बाढी चाहिँ पुरा कुङ्बा फिलिली हुने गरी आएको थियो र यहाँ पनि हिँड्न अलिक समस्या हुने भएर हामीले यहाँ बनाउँदैछौँ। लुन्द्रुङ खोलाको सबै एरियामा चाहिँ तिनवटा ठाउँमा चाहिँ बाटो भेट्ने ठाउँमा चाहिँ दुईवटा ठाउँ चाहिँ बाटो ध्वस्त नै भएको छ भने एक ठाउँको चाहिँ ठिक छ। यो हाम्रो लुङतरङको बाटो चाहिँ अहिले राम्रो छ, तर छेउछेउमा ढुङ्गा कोल्टेर गाह्रो। अनि हामी यहाँ मान्छे हिँड्नको लागि अलिक सजिलो होस् भनेर यहाँ फड्के पुल बनाउँदैछौँ। हाम्रो पुल बन्नको लागि जग पनि यता माथि बनिरहेछ भने पुल चाहिँ अब कहिले बन्छ है। म तपाईँलाई त्यो पुल बनाउनको लागि जगको फुटेज पनि यहाँ राखिदिन्छु ट्याक्टरसँगले।
अब गर्ने के?
कुङ्बा फिलिली। ल यहाँ हामी बाटो बनाउँदैछौँ। कस्तो लागिरहेछ के बाटो बनाउँदा भनिदिनु।
राम्रो लागेको छ हौ नानी।
ल दसैँमा यति गरेपछि त ठिक भइगयो नि।
बाटो हिँड्नु पर्यो, दोहोरी लत्ता हाम्रै हो यो।
हो हाम्रै हो, हामी यसरी बनाउँछौँ बाटो। कान्छी किन हाँसेको? ल कस्तो लागिरहेछ ल त?
कस्तो लागेको छ भन्नु एकदम
ठिक छ होइन? हिँड्दा जुका आउँदैन नि खुट्टामा?
गुड भन्न
ल भेना के एकचोटि पिङ खेल्नु हुने?
आउँदैन नै त्यसरी त।
नगर्नु, एकछिन एकछिन माथि चढ्नुपर्छ ल भेना, पख्नु।
यो रुखै ढाल्दिने भनेको हौ नानी।
अँ ढालिदिउँ। असिना पो आयो त।
काटिँदैन नै।
ल ल यस्तै छ है हाम्रो श्रमदान। म गएँ पुल बनाउनु।
माइला खा गयो, माइला खाजाले नि अरे गर्न सक्दैन अरे।
अँ गयो। ए ल हाम्रो त्यसको रुख चाहिँ यता तल ढल्दियो। अब निकाल्न चाहिँ समस्या हुने भयो नि त हामीलाई, कसरी निकालौँ भन्ने कुरा हो। यसलाई सरक्क यता माथि। अब हामी चाहिँ खासमा बन्ने पुल चाहिँ झोलुङ्गे पुल बन्ने चाहिँ यो हो खासमा है। अहिलेको अवस्था यस्तो छ। अनि यहाँदेखि हामी सट्ट पारी जाँदाखेरि त्यहाँ पारी निस्किने हो। अनि अहिले हामी चाहिँ यो खोला बर्सातमा अनि बेला बेला पानी परेको बेला चाहिँ हामी यहाँबाट जानै सक्दैनौँ क्या। त्यही भएर चाहिँ यो शनिबारको सदुपयोग गरिरहेछौँ। यता काकीहरू भाउजूहरू बाटो खन्दै हुनुहुन्छ, हामी तल पुल बनाउँदैछौँ र यो बाँसहरू ओसारिरहेछौँ। अहिले म चाहिँ यहाँ माथिबाट भिडियो लिइरहेको छु। जम्मै चाहिँ गलेर 4 बजेको अवस्था हो, जम्मै खन्दैछौँ, गलेर जम्मै हलाथेलो भइसक्यो। म तपाईँले तल पुल बनाएको छोटो दृश्य देख्नु तल गएर। अब म चाहिँ यो बाँस लगेर एउटा जान्छु। अब हामी चाहिँ हाम्रो गाउँको यो बाटोलाई अब यातायातको बाटो पनि कहीँ राम्रो छैन होइन। अब हिँडेर जाँदाखेरि घुम्तीसम्म चाहिँ यस राम्रै बाटो छ भनेर बाटो राम्रो बनाउनुको लागि सबै मान्छेहरू खटिरहेछौँ। भाइ तान यो एउटा बाँस चाहिँ लैजाउँ।
यो ढल्न आँटेको सक्ने
यो बाँस यतिकै भइरहेको छ अहिले गलियो ठिक्क। यो उल्टो बाँसले मलाई अड्काइरहेको थियो, बाँस पर्दैन भने। अब यहाँ तल
पऱ्यो नि नानी बाटामा भयो।
ल बाटो चटक्क पुल जुम गरेर देखाउँदैछु। त्यो काठे पुल हामीले बनाउँदैछौँ, यसो काम चलाउ। म चाहिँ त माथि छु, यहाँ बाटो यस्तो बन्दैछ। भाउजू पुरा यहाँ काट्ने चिज हराएर खोज्दै हुनुहुन्छ। ए आफ्नो हालत चाहिँ यस्तो छ है गाई चाहिँ। गलियो ल खतरान भयो, भोक लाग्यो के गर्नु अब, कसले खाने दिन्छ। म तल जाँदैछु अब।
ल एकदम अर्को श्रमदाता यहाँ म्याङ्लुङको हर्क साम्पाङको दोस्रो रूप होइन।
पुरा टिम्पाङ पुरा जुम गरौँ न केटाहरूलाई।
यता चाहिँ हाम्रो केटाहरू चाहिँ एकदम गलेर चाहिँ थकान अवस्थामा चाहिँ अब यो बाँस ल्याएर चाहिँ टक्क यहाँ चाहिँ रुख ढाल्ने पुल बनाउने एकदम अप्ठ्यारो भएको कारणले चाहिँ यो हाम्रो बाढी आएर चाहिँ खतम। यहाँ
बाढीले बाढी देखा त बाढी आएको।
सबै बगाएको छ, यहाँ बाढीले सबै यत्रो यत्रो आएको छ होइन, अलिक खत्तम भइरहेछ। त्यही भएर हामी चाहिँ यहाँ टक्कसँगले श्रमदान गरेको। अब यहाँ बाँस लगाउने कार्यक्रम हुन आँटेको छ होइन। यो अब यस्तो हेर्न सक्नुहुन्छ, यहाँ पनि अघि भत्किएको थियो, यहाँ टक्क गाह्रो लाएर चाहिँ राम्रो बनाएको अवस्था छ अहिलेलाई। अब काँटी चाहिँ सकिएर हामी एकदम चोयाले बाँध्ने तयारीमा छौँ यहाँ। अब यहाँ चाहिँ हाम्रो एकदम दाइले काट्नु भएको छ अघिदेखि चोया होइन त, यहाँ चोया छ। अब यस्तै छ लुन्द्रुङ खोलाको हालत, मान्छे हिँड्ने बाटो छैन। हाम्रो चाहिँ म्याङ्लुङ नगरपालिका है, नगरपालिकाको बाटो ल, नगरपालिकाभन्दा करिब अब त्यस्तै 7-8 किलोमिटर नजिकमा होला हुन चाहिँ। एकदम दुर्गम भएको छ अहिले चाहिँ हाम्रो गाउँ चाहिँ, यस्तो अवस्था छ, हिँड्नलाई यस्तो अवस्था छ है। ल देख्न सक्नुहुन्छ, यतिसम्मको दुःख गर्नुपर्ने छ है। अब यहाँ चाहिँ टक्कसँगले बाँस चढाउनु चाहिँ एकदम सुरु भइसक्यो है। ल टक्क आज चाहिँ हामी यो बाँस मात्रै चढाएर चाहिँ त्यहाँ हाम्रो चोया दाइले काट्नु भएको छ, चोया लगाएर चाहिँ टक्कसँगले यहाँ बनाउने निर्णय गरियो है। टक्क यहाँ चढाउ बनाउनेलाई चाहिँ यहाँ काटिँदैछ। ल यस्तै छ होइन। अब बाँस चढाउने कार्यक्रम हुन्छ मजाले, एकदम देख्न सक्नुहुन्छ, एकदम वान म्यान आर्मी हो, एकदम देख्न सक्नुहुन्छ अवस्था यस्तो छ है।
ल सब गलेको अवस्था। यो पुल चाहिँ अब यस्तोसम्म बनाइयो, काँच खलाच खुलोच पिल्सेको छ।
हाल्नु है,
यहाँ एक खालको सल्लाह हुँदैछ, हाम्रो आपसी सल्लाह भइरहेछ अहिले कस्तो गर्ने होइन।
काटी हाल्नु के गर्दै हुनुहुन्छ हजुरलाई?
ल यस्तै छ है, दुःख छ अस्तिको बाढी यहाँ माथि माथिसम्म, अनि कहाँ बाटो त खतम नि।
काटी हाल्नु कोरो बाँस भन्दा काटी हाल्नु कोरो भन्दा यो कोरो बाँस के हुन्छ क्या? काटी
ल ल बाँसमा चाहिँ के के लेखेको छ तपाईँ पढ्नु ल, म हेर्छु मात्र। पहिला पहिला चाहिँ यस्तो बाँसमा पनि के भन्छ एक अर्का बिच सन्देश छोड्ने चलन थियो अरे, तर यहाँ चाहिँ के के लेखेको छ हेर्नु ल। ल गाइज,
तोडफोडमा मात्र जान्छ केटाहरू।
के गर्नु?
अब आज छोडो भने छोडेको छोडै हुन्छ है।
होइन यार, यसो गरौँ त, बाँस तेर्स्याउनु, बाँसै हालौँ, बाँस हालौँ, उता काँडा तेर्स्याउनु, उता काँडा तेर्स्याउनु,
के गर्ने त अब? ल बाँस मै नै तेर्स्याउँछ दिन्छ।
ए अहिले बाँस लतेर मान्छेहरू आउँदैन, तर फेरि त लग्यो मात्रै खराब मात्रै हुन्छ अहिले।
काटी हाल्नु
यो धेरै नबनाउनु भने धेरै कुरा हुन्छ, कोही कोही काम गरौँ न।
कि त फिनिसिङ गर्नु पर्यो।
के गर्नु हुँदैन?
हाम्रो सल्लाह भइरहेछ यहाँ लुन्द्रुङ खोलामा। ल सल्लाह छिटो के गरौँ ल।
अध्यक्षज्यूलाई देखाइदिनु उता।
ल ल हामी पुल बनाउँदैछौँ, काठे पुल।
कामै राम्रो, कामै राम्रो है।
अनि भयो
के काटिहाल्ला,
एउटा रहेछ न गोली त्यहाँ गोली देखिन्छ।
चोर मात्र देखिएको, काटो काटो साथीले।
लोकतन्त्र मुर्दाबाद पनि
लोकतन्त्र मुर्दाबाद के के लेखेको छ बाँसमा। ल ल ल ल अहिले ल्याइदिएर हामी काम गर्छौँ। अब हामी भरे बनिसकेपछि भिडियो खिच्छौँ।
रक्सी खाँदाखेरि
ल ल ल ल ल, ठिक छ ठिक छ। यस्तो
हो ल गाइड आयो के गाइड हान्दैछु। यो चाहिँ कहाँको पुल अरे? लुन्द्रुङको होइन? ल हाम्रो भेनाजु के छ अनि खबर? ल है आयो है, के होला जस्तो छ है। हाम्रो टिङ्गु दाइ चाहिँ कहाँ छन् हौ? ल ल ल ल ल यता हेर यता हेर यता।
नयाँ पुलमा होइन।
भयो। अस्तिको जत्रो चाहिँ अलिक तरिँदैन होइन,
ल भइसक्यो होइन
अस्तिको जत्रो चाहिँ तरिँदैन, अब अलिक तरिन्छ।
पुल, पुल भइसक्यो होइन, पुल भइसक्यो होइन।
सामानहरू खै, सामानहरू सबैको भेला पार्नु त आयो कि आएन?